मैले तपाईहरुलाई यहाँ मिटिङ किन बोलाएको भनेदेखि अब मलाई त नछाड्ने भइसक्यो अदालतले। अब तपाईहरु पनि 12 वर्षको लागि ज्यान मुद्दामा फसिसक्नुभयो। त्यही भएर हरिबहादुर जस्तोले त जेलबाट सुरुङ खनेर भाग्नु सफल भयो भनेदेखि हामीले किन नसक्नु भने?
हामी पनि सुरुङ खनेर भाग्ने?
सुरुङ खनेर भाग्ने होइन क्या, लडेर डटटट गरेर बन्दुक चलाएर भाग्ने। ऊ फकलाइन वार्डमा लडेर आएको लाउरे छँदैछ होइन? हामी 20 जना कैदी छौँ, पुलिस जम्मा यहाँ 15 जना मात्रै। त्यही भएर उनीहरूकै हतियार खोज्ने, उनीहरूलाई नि ठिक गरेर भाग्ने।
होइन हौ मदन बहादुर दाजु, होइन हौ मदन बहादुर दाजु, अन्त उहाँ ठुल दाइले भनेको कुरा सुन्नुभयो तपाईँले?
के रे?
के भन्नु नि, यहाँ जेलबाट भाग्ने रे, जेलबाट। अन्त यहाँ भएको पुलिसको सबै हतियारहरू लुटेर सबैलाई बटाटटाटटाट गरेर यहाँबाट भाग्ने पो कुरा गर्दैछौ।
अब है, किन भाग्ने?
कस्तो रड्डी कुरा गरेको आम्मामा।
हामी निर्दोष मान्छे किन भाग्नु पर्यो? हेर्नुहोस्, त्यसमाथि यो कानुनी परामर्श केन्द्रले हाम्रो लागि मुद्दा लडिदिरहेछ, जितिहालिन्छ, केही अपराध गरेको छैन, त्यसपछि भाग्ने होइन, मजाले इज्जतको साथ जाने जेलबाट।
लाउरेजी, तपाईँको के विचार छ? यसो ट्रेनिङमा सिक्या दुई चारवटा यसो तरिकाहरू अपनाउनु पर्यो के? कति जेलमा बसिराख्नु?
हेर्नुहोस् हौ ठुल दाइ, अन्त मेरो कुरा राम्ररी सुन्नुहोस् हौ तपाईँले। यो मैले सिकेको काम चाहिँ यो यस्तो आतङ्क फैलाउने हुने गरिकन काम चाहिँ म कहिले पनि गर्दिनँ हौ, म कहिले पनि गर्दिनँ। बरु म यही जेलमै बरु सडेर बस्नु परे पनि यस्तो खाले अनैतिक काम चाहिँ म मेरो तर्फबाट कहिले हुँदैन। राम्रोसँग सुन्नुहोस्।
म पनि भाग्दिनँ। हेर्नुहोस् लाउरे भाइ, मेरो त वकिलले यसको नियतवश यसले बच्चा अपहरण गरेको होइन, यो त लहलैमा यो बच्चा अपहरण काण्डमा परेको हो भन्दाखेरि न्यायाधीशले ए भनेर टाउको हल्लाएको छ। त्यसैले म त पर्सि छुट्न पनि सक्छु, म किन भाग्ने?
छोडेर भाग्नु पनि हुँदैन यसरी, होइन?
हुँदैन, हुँदैन, हुँदैन।
ए ठुलो दाइ हेर्नुहोस्, तपाईँ पनि यस्तो जेल छोडेर जेलबाट भाग्ने त्यसो नचाहिने काम नगर्नु। दुःखमाथि दुःख थप्ने काम हो नि त यो, आफूले आफैलाई।
मैले त तपाईहरूलाई राम्रोको लागि सल्लाह दिया हो, अब गर्ने नगर्ने तपाईहरूको इच्छाको कुरो।
ले ल
म त यसरी सधैँ यहाँ बसिराख्न सक्दैन बा।
ए ठुल्लै भाइ, ले धोका दिनेलाई के भन्नु त?
अबै यो मान्छे त जेल तोडेर भागो भन्छ, कस्तो डरलाग्दो मान्छे।
त्यही त के भन्नु?
मनबहादुर दाइ, म त पर्सि छुट्टी हाल्छु। बाहिर त संविधान सभाको चुनाव पनि भइसक्यो, खुब रमाइलो भयो होला कि।
हो, जेलमा भन्दा बाहिर त रमाइलो भइहाल्छ नि। रमाइलो भएर के गर्ने? देशको यस्तो महत्त्वपूर्ण दिनमा आफू यसरी भित्र बस्नु पर्यो। जेल बाहिर बस्नु पाएको भए देशको लागि केही न केही काम त गर्न सकिन्थ्यो नि।
देशको लागि काम गर्ने समय त सकिसक्यो नि, अब संविधान सभाको चुनाव त सकिसक्यो।
चुनाव पो त सकियो, चुनावपछि गर्नुपर्ने महत्त्वपूर्ण कामहरू त बाँकी नै छ नि, होइन? अब सङ्घीय राज्य बनाउने भन्ने कुरा त पक्का पक्की भइ नै सक्यो, होइन? देशभित्र राज्य बनाउँदा हाम्रो देश बहुजातीय बहुभाषिक देश हो। यहाँ विभिन्न जात जाति भाषाभाषीहरूको मिश्रित बसोबास छ र सबै जात जाति भाषाभाषीले सम्मान पाउनु पर्यो, होइन? अब एउटालाई बढी अधिकार दिँदा अर्कोलाई अन्याय पर्यो कि त्यो पनि विचार गर्नु पर्यो। हामीले यो जात जाति भाषाभाषी वर्गको विषयमा धेरै नै कुरा गरिसक्यौँ, हेर्नुहोस्, होइन? अब भाषा जात खाएर त पुग्दैन, सबै पेट भर्नलाई त रोटी ढिँडो भात पो त खानु पाउनु पर्यो, होइन?
पुग्दैन, पुग्दैन।
अब त्यसको लागि त देशमा भएको सबै प्राकृतिक स्रोतहरूमा चाहिँ सबै राज्यहरूको पहुँच पुग्नु पर्यो।
मदन बहादुरजी, अब नेपालमा राज्य सरकार बनाउने भनेको छ। अब मलाई त अझ पनि यो कुरो छर्लङ्ग बुझाएको छैन। अब मलाई छर्लङ्ग पार्ने गरेर बुझाइदिनुहोस् त। लौ लौ लौ।
छर्लङ्ग पारेर अब कसरी बुझाउने भयो? भनौँ न, अब हाम्रो देश नेपाल चाहिँ एउटा सिँगै घर भयो। अनि त्यो घरमा चाहिँ हामी सबै नेपाल आमाका छोराछोरीहरू चाहिँ सगोलमा बस्छौँ मिलेर है। अनि काठमाडौँमा बस्ने हामी सबैको बाउ नेपाल सरकारले हामी मेचीदेखि महाकालीसम्मको सबै छोराछोरीहरूलाई राम्रोसँग रेखदेख गर्न सकेन, स्याहार सुसार गर्न सकेन। त्यसैले अंशबन्दा गरेर सबैलाई ल तिमीहरूलाई यति यति जग्गा जमिन भयो, गरी खानु, तर बेच्न चाहिँ पाइँदैन भनेर भन्छ नि। त्यस्तै नेपाल आमाले मधेसी छोराछोरीलाई, पहाडी छोराछोरीलाई, हिमाली छोराछोरीलाई आफ्नो क्षेत्रमा गरी खानु है, आफ्नो क्षेत्रमा आफूले नै सरकार चलाउनु, उद्योग चलाउनु, न्याय प्रशासन आफूले नै चलाउनु भनेर अब त्यस्तै 10वटा हुन्छ कि 15वटा हुन्छ राज्य छुट्याएर दिन्छ हेर्नुहोस्। र छोराछोरीले आफ्नो हिसाबले स्वायत्त तरिकाले आफ्नो क्षेत्रको जति सक्यो त्यति विकास गर्छन्, बुझ्नु। तर नेपाल आमाको नाउँमा भएको कुनै पनि राज्य कुनै पनि छोराछोरीले कुनै पनि हालतमा बेच्न चाहिँ पाइँदैन, बुझ्नुभयो?
ए, मैले त बल्ल बुझेँ। मैले त संविधान सभाको चुनावपछि अब जागिर नपाउनेले जागिर पाउने, अब गाडी नहुनेले अब गाडी पनि पाउने, अब चाटी नहुनेले चाटी पनि पाउने भन्दा थिएँ मैले त। ल
होइन हौ मदन बहादुर दाजु, अन्त यो संविधान सभा भनेको जादुको छडी जस्तो गरेर सोचेका छन् हौ सबैजनाले। जो जसलाई जे जे छैन त्यो सबै पुऱ्याइदिने खालको गरेर सोचेका छन् है। तर हेर्नुहोस् है दाजु, यो खास भन्यो भने त्यस्तो होइन हौ दाजु, थुप्रै कुराहरू छन् यसभित्र।
अब त्यो त अब लाउरे भए बिस्तारै बिस्तारै प्रगति भएपछि त पाइहालिन्छ नि, कत्रो कुरा होइन?
होइन हौ पशुपति बा, अन्त तपाईँ त जेलबाट छुट्दैछु भनेर भन्दै हुनुहुन्छ नि, ल बधाई छ हौ, बधाई मेरो चाहिँ। होइन हौ, अनि जेलबाट छुटेपछि चाहिँ तपाईँ के गर्नुहुन्छ हौ यस्तो बुढेसकालमा? फेरि कतै अन्त बिहे गर्ने पो हो कि क्या हौ?
ले ले के तालको मान्छेले त बिहेको कुरा गरे त खिखी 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 गरिहाल्छ बा। यो उमेरमा बिहे गर्ने उमेर हो यो, बिहे गर्ने उमेर हो। अब त भजन कीर्तन गरेर समाज सेवा गरेर बस्ने पो त। अब
कहाँ बिहे गर्ने हो र मदन बहादुरजी? अब यो उमेरमा कसले पत्याउँछ र मैले बिहे गर्नु? त्यतै उल्काइदिन्छ नि यो लाउरे भाइले।
बिहेको कुरा हो कि खिखी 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 गरिहाल्छ तपाईँ।
यो जित कसको? पशुपतिको। यो हाल कसको? प्रशासनको। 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 यो जित कसको? पशुपतिको। यो हाल कसको?
ए पशुपति बराजु के जित्नुभयो?
प्रशासनको।
नारा लाउन आउनु भएछ नि। ओहो क्या हो?
मुद्दा जितेँ नि मैले। त्यो हरिबहादुरको नातिहरूलाई अपहरण गरेर लग्यो भनेर मलाई लगेर जेलमा थुनेको थियो नि। अब नियतवश अपहरण गरेको होइन भनेर मुद्दा जिताइदियो मलाई त।
ल ल भएछ भएछ ल
ल ल प्रणय छ प्रणय छ। के हो पशुपतिज्यू, तपाईँले त माला साला अबिर सबिर लगाइदिएछ, कसले लगाइदियो?
कसले लगाइदिनु नि? अब आफैले अबिर किने, आफैले माला किने, अनि आफैले लगाए आफै हाल्ने, कसले लगाइदिनु नि? ल त है त, ल ल ल, धन्यवाद धन्यवाद।
ल ल ल भएछ ल ल।
यो जित कसको? पशुपतिको। यो जित कसको? पशुपतिको। यो जित कसको? पशुपतिको।
ए मितिनी, खै तपाईँले भने केटी त अहिलेसम्म आइपुगिन, यस बेला भइसक्यो।
खोइ आउँछु भन्थे।
अचेलभरि नि मितिनी, रेडियो टेलिभिजन पत्र पत्रिकाले चेलीबेटी बेचबिखनको बारेमा फुक्या फुके छन्। केटीहरू पनि बाटो भइसक्यो, उल्टै हामीलाई कुट्ला जस्तो छन्।
अबदेखि यो व्यापार गर्ने होइन, हामीले अर्कै व्यापार गर्नुपर्छ।
कस्तो व्यापार मितिनी?
केटीहरू फसाउने होइन, केटाहरू फसाउने।
यो जित कसको पशुपतिको, यो जित कसको पशुपतिको, यो जित कसको
कसरी फसाउने त? ए मितिनी, को बुढो हो त्यसरी कराउँदै आइरहेको?
यो जित कसको पशुपतिको, यो जित कसको पशुपतिको,
ओहो मितिनी, यो त पशुपति बुढा, यो त जेलमा परेको थियो, जेलबाट छुटेर आएछ।
यो जित कसको पशुपतिको, यो जित कसको पशुपतिको,
यो त लक्कु पैसा छ लक्कु, यसलाई फसाउनु पर्छ।
हो र मितिनी, त्यसो भए यसलाई लुडाउन त।
यो जित कसको पशुपतिको, यो हाल कसको पञ्चायतनको, यो जित कसको पशुपतिको, यो जित कसको पशुपतिको, यो जित कसको पशुपतिको। को ढुङ्गा देखाउने? यो त हरिबहादुरको श्रीमती। हरिबहादुर गइहाल्यो, बिचरी एक्लै छे। यत्रो लामो जिन्दगी एक्लै कसरी पो बिताउँछे? ऊ पनि एक्लै, म पनि एक्लै। बिहे गर्न पाए त हरिबहादुरले थकेको पैसा सबै उपार हुन्थ्यो।
पशुपतिजी, के हेर्नुभएको त्यसरी?
केही होइन।
क्या हो, अबिर पनि दल्नु भएको छ, माला पनि लाउनु भएको छ, बिहे गरेर आउनुभयो क्या? हामीलाई भोज खुवाउने होइन त?
कहाँ बिहे गर्नु, कसले पत्याउँछ र मलाई? कसले पनि बिहे गरिदिन्छु भन्छन्, पैसा थपेर कान्छे बिहे गरिदिया होइन। म त जाने पैसा होइन नि, दुःख पाएँ नि मैले त।
हो, मेरो श्रीमानले नि तपाईँलाई बेसमारी ठग्नुभयो, तर के गर्ने, उहाँ बितिहाल्नुभयो। केही छैन, तपाईँले उहाँलाई लाउनु भएको गुण म तिरिहाल्छु नि। पशुपतिजी, उहाँ मेरो मितिनी, अघिदेखि तपाईँलाई एकदम हेरिरहनु भएको छ, कस्तो मन पराउनु भएको छ तपाईँलाई। उहाँको नि बिचरा यो संसारमा कोही पनि छैन, घरजम गर्ने मान्छे पाएदेखि बिहे गर्छु भन्नुहुन्छ के?
एउटा कुरा भन्छु, नरिसाउनु त है।
के कुरा भन्नुहोस् न,
डर लाग्छ।
भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
अब हुन त तपाईँको मितिनी पनि राम्री छे। मलाई त त्यतै राम्रो लाग्छ। बिचरा हरिबहादुर आफ्नी स्वास्नीले दुःख पायो बनेर त्यसको आत्माले कति पिर मानिरह्यो होला। त्यो तिमीले सुख पायो भने हरिबहादुरको आत्माले पनि शान्ति पाउँछ। त्यसैले तिमीलाई सुखसँग म राख्छु, तिमीले मसँग बिहे गर है।
पशुपतिजी, हामी मितिनी मितिनीले कसम खाएका छौँ के, बाँचे पनि सँगै बाँच्ने, मरे पनि सँगै मर्ने, बिहे गरे पनि सँगै गर्ने भनेर। है मितिनी,
हामी दुईजना मिलेर तपाईँलाई कस्तो माया गर्छौँ है मितिनी।
त्यसैले हामी दुईजनालाई नै बिहे गर्नुहोस् न है पशुपतिजी।
दुईजनासँग मैले बिहे गर्ने।
ए पशुपतिजी, पशुपतिजी,
के भयो हजुरलाई, के भयो?
के भयो पशुपतिजी?
लौरो मितिनी, के भएको?
हुन्छ हुन्छ, तिमीहरू दुवैजनालाई म बिहे गर्छु, सुखसँग राख्छु। हुन्छ।
फेरि तपाईँको मान्छे आएर हामी दुईजनालाई निकाल्ने हो कि घरबाट?
कहाँ निकाल्छ? अब जर्मनमा बस्ने, अमेरिकामा बस्ने, जापानमा बस्ने मेरो छोराहरूले मलाई हेरेको थिएन, ए दिन्छु तिनीहरूलाई। मेरो चेतपछि मेरो सबै श्री सम्पत्ति तिमीहरू दुईजनाको नाउँमा लेखिदिन्छु। त्यसो गरे कसो होला?
त्यसो गरे कसो होला रे? तपाईँले त्यसो गरे कसो होला भन्दाखेरि तपाईँ त मेरो आफ्नै श्रीमान हरिबहादुर जस्तै लाग्यो।
ए हो, म हरिबहादुरै त हो नि, तिमीहरूको नयाँ जिन्दगीको नयाँ हरिबहादुर।
पशुपतिजी।
अब अर्को समाचार। भर्खरै प्राप्त अर्को समाचार अनुसार हतियारधारी एक समूहले बैंकबाट पैसा लुटेर भागेका छन्। मोटरसाइकलमा आएका चारजना लुटेराहरूको समूहले अनुहारमा कालो मास्क लगाएका थिए। उनीहरूले बैंकका सुरक्षा गार्डलाई आफ्नो नियन्त्रणमा लिई यसो गरेका हुन्। यसरी दिन दहाडै काठमाडौँको व्यस्त सडकमा लुटेराहरूको समूहले बैंक लुटेको समाचार आएको।
यो काठमाडौँमा त एकदमै धेरै लुटपाट मचिन थालेछ नि। यस्तो संविधान सभाबाट आएको नयाँ सरकारले पनि यति जब कन्ट्रोल गर्न सकेन भनेदेखि त यो संविधान सभाबाट आएको सरकार भन्नु त लाजमर्दो भइहाल्यो नि। यो त यस्तै ताल हो भने त यो सरकारको पनि म त राजीनामा माग्न थाल्छु। ड्राइभर साहब, यो काठमाडौँमा अलिकति सुरक्षित, अलिकति आरामदायी, अलिकति स्ट्यान्डर्ड त्यस्तो होटल कुन चाहिँ छ होला?
हजुर सर। यहाँ धेरै छन् त्यस्ता सर, अन्नपूर्ण, याकानियति, साङ्ग्रिला, ऱ्याडिसन, हायात। कुन चाहिँमा लैजाउँ सर?
त्यहाँ एक रात सुतेको कति जति पैसा पर्छ होला?
15,000 जति मात्रै पर्छ सर।
15,000?
हजुर सर।
ओहो, 15,000 त्यति मात्रै हो?
हजुर सर।
उसो भए आज एक दिन त्यहीँ लगाउ नि त, त्यसो गरेर कसो होला?
हुन्छ सर।
ए रोक रोक, त्यो आइरहेको गाडीलाई रोक्नु पर्यो। आइज।
अब मलाई नलाउनु न, मलाई टोइलेट जान मन लागिरहेको छ, यहीँ ओह्रालिदिनु न, त्यसो गरेर कसो होला?
ए हरिबहादुर, त पो त मरिसक्यो भने होइन, त त जिउँदै रहेछस् नि।
तपाईँ को हो? यो कपडा झिक्नु न।
बस, यस्तो चिन्नुहुन्छ तपाईँ?
राम्ररी चिन्छु यसलाई, यो महाठग हो, महाठग। यसलाई लैजाउँ, हाम्रो कामको मान्छे हो यो।
होइन, तपाईँ को हो? यो मुख
एकछिन भन्नु होला।
तपाईँको को को? अब कस्तो डर लाग्दो डर लाग्दो मान्छे रहेछन्।
स्याबास केटा हो। दाई, हामीले बैंक लुट्यौँ, 30 लाख रुपियाँ लुट्यौँ। दाई, ए दाई, दाई, हामीले बैंक लुट्यौँ।
के हो रे? के
बैंक लुटेर 30 लाख रुपियाँ लिएर आएको हो दाजु यिनीहरूले।
30 लाख लुट्यो अरे? हे त्यस्तो ठुल्लै भाइ, त्यस्तो ब्याङ्क लुट्ने काम पनि गर्नुहुन्छ? त्यस्तो काम नगर्नु। हेत्तेरी। ए ठुल्लै भाइ, यस्तो ब्याङ्क लुट्ने काम छोडिदिनुहोस्, सधैँको लागि छोडिदिनुहोस् यस्तो काम। तेरी।
हे तेरी, छोड्नुहोस् न दाई, तपाईँलाई म एउटा यस्तो अचम्मको जन्तु देखाउँदैछु, तपाईँले देख्नुभयो भने त छक्क पर्नुहुन्छ।
जन्तु के अचम्म, के छ, के कस्तो जन्तु?
ए केटा हो, निकाल यसलाई।
बाहिर निस्के।
मदन बहादुर, चिन्यौ मलाई? मदन बहादुर, भेट्दाखेरि त देउतै भेटे जस्तो लाग्यो। मदन बहादुर, ल मलाई यो यिनीहरूबाट छुटकारा मिलाएर पठाइदिनु, त्यसो गरेर कसो होला? ए मदन बहादुर, तिमी यसो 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 गरेर त्यो फोका नहलाउनु, कसो डर लाग्यो, भूत भूत जस्तो देख्दो रहेछ।
होइन हरिबहादुर, के छ हरिबहादुर तेरो हालखबर?
ठिकै छ, ठिकै छ।
होइन, तँ त मरिस भनेर यहाँ त व्यापक हल्ला थियो हौ, अन्त तँ त जिउँदै पो रहेछस् त, जिउँदै पो रहेछ त हरिबहादुर त। अब
मलाई कुटपिट गर, कुटपिट।
ए कुटपिट गरे तँलाई, कुटपिट गरे, कुटपिट गरे तँलाई। हरिबहादुर, एउटा कुरो थाहा छ कि छैन तँलाई?
के?
तँलाई मारेको केसमा हामी जेल परेका थियौँ, थाहा छ? खै यो मिसिन एउटा, यो के थाहा छ? यो के मिसिन थाहा छ?
ए पेस्तल पेस्तल, ए यो ए घुमेर तिम्रो छातीभित्र प्वाक्क लाएर मर्ला।
के गर्ने मिसिन यो? यसले के हुन्छ? हेर हरिबहादुर, तँलाई मारेको केसमा हामी 12 वर्ष जेल परेका थियौँ, बुझिस्? 12 वर्ष जेल परेका थियौँ।
ए
12 वर्ष त जेल बस्न सकिँदैन भनेर हामी जेलबाट अस्ति भर्खर भागेका थियौँ। तर त जिउँदै रहेछस् त, जिउँदै रहेछस्, कसरी बाँचिस् त?
अहिले पो मरेला मरेला जस्तो हुन थाल्यो।
बाँचिस् कसरी? कसरी बाँचिस् त?
ए म भाइ, यो मेरो कन्ट्याक्टमा पिस्तोल नराख्नु, त्यसो भएर कसो होला?
त्यसो गरेको कसो होला?
म मरेको होइन। हेर मदन बहादुर, त्यो यो जेलमा छ नि, त्यो एकदमै बदमास दलाल हो। त्यो आफ्नै देशको दिदीबहिनीलाई लगेर बाहिर ल्याएर बेच्ने क्या हो। त्यसलाई चाहिँ एउटाले झ्यापै मारिदियो नि, एउटाले मारिदियो है। अनि त्यसपछि मैले त्यसकै लुगा लगाएर, अनि त्यसपछि मेरो लुगा चाहिँ त्यसलाई लगाएर खाल्टोमा पुरिदिएर अनि पुलिसलाई आफैले फोन गरिदिएँ मैले, हरिबहादुर मऱ्यो है भनेर। तर तिमीहरू परेछौ है, साह्रै दुःख लाग्यो मलाई।
हरिबहादुर, त हामीलाई कति पिर्छस्, कति पिर्छस् त हामीलाई। हेर, तैँले गरेर बेकारमा लाउरे भाइ र म बेकारमा जेलमा बस्नु पर्यो। यस्तो पनि हो।
मैले सुने तिमीहरू मलाई मारेको केसमा जेलमा पऱ्यो अरे भनेर। यो घटनाले मलाई साह्रै रोएँ मदन बहादुर, म साह्रै रोएँ, धेरै रोएँ, धेरै रोएँ।
रुन्छस् त, रुन्छस् त, तेरीमा गोही त रोइस् भने त्यही गोही रोएको जस्तो रुन्छस् त। तेरीमा गोही, गोही।
मदन बहादुर, तिमी बाहेक मेरो छैन कोही, त्यसैले तिमी मलाई नभन गोही।
हरिबहादुर,
फेरि अर्को पिर्नी थपियो।
तेरीमा डाका हरिबहादुर, त्यति चाबो पैसाको लागि तैँले हामीलाई यत्रो धोका दिस्, हाम्रो यत्रो बिजोग गरिस्। तँलाई त आज नमारी कहाँ छोड्छु? तँ आज सिद्धिस् हरिबहादुर, सिद्धिस्। तेरो आज अन्तिम दिन हो, तँलाई नमारी छोड्दिनँ। तैँले हामीलाई बर्बाद गरिस्, तँलाई नमारी म छोड्दिनँ। कहाँ छोड्छु र नमारिकन? एक मार्छु, दुई मार्छु, तिन मार्छु, मार्छु मार्छु मार्छु, तँलाई मार्छु।
के गरे त्यसले? के गरे आयो?
ओहो, मैले त सपना पो देखेको छु। जेलमा हामी सबैजना रहेछौँ अरे, मदनबहादुर दाई, लाउरे दाई, अरू अरू सबै, अनि त्यहाँ त हरिबहादुर पनि रहेछ अरे बच्चिया। मैले त रिसले त्यसो घाँटी न्याकेको त तेरो घाँटी पो न्याकेछु।
त्यो त ठिकै छ, अब के गर्ने भन्नु न? यसरी त काम गर्न सकिँदैन हो। यी हात हेर त कस्तो ठेला आइसकेको छ, यी सुन्नेको हेर त।
अब के गर्ने? आखिरी यसै मैले सपना देखेँ घाँटी न्याकेको, उसै सपना देखेँ है। विपनामा अब यही होटल साहुको घाँटी न्याकेर कुले ठिक हुन्छ।
ओए ओए, तिमीहरू के गरिरहेको?
क्या हो कुम्भकर्णहरू?
तिमीहरूले अब एउटा कुरा के बुझ्नु पर्यो भने नि, ऊ बाहिर झलमल्ल घाम लागिसकेको छ, यस बेलासम्म सुतेर भयो नि जोत्न जानु परेन।
हामीले हलो जोत्ने
कसले जोत्ने त? मैले जोत्ने।
होस् होस् होस्,
ल खुरुक्क जाने हलो जोत्ने। बचाऊ बचाऊ गुहार, ए अशोके कताको, ए गुहार गुहार, ए के गरेको तिमीहरूले? अब मैले एउटा कुरा के बुझ्नु पर्यो भने नि, होटलमा मान्छे राख्दाखेरि एकदम विचार पुर्याएर राख्नु पर्यो।
हतकडी अलिकति खुक्लो पार्नु पाए नि हुन्थ्यो, असाध्यै नाडी ट्याप्प अठ्याए।
यो तल राख्ने यार के
बुका। ओहो, कोइली कराएको होइन?
हो,
कस्तो रमाइलो ठाउँ है, हरियो जङ्गल। ओहो, ल कस्तो आनन्दको शान्त ठाउँ होला। जोगीले शुद्ध ध्यान गर्न आइरहेछ हेर, कस्तो राम्रो गाउँ है।
बाबा नमस्कार।
नमस्ते नमस्ते, फर्काउनु पर्यो, ध्यान भङ्ग हुन्छ क्या।
मनबहादुर दाई, यो पशुपति बुढाको घर जाने बाटो होइन?
5-6 मिनट यहाँ बस्ने भने
होइन भने पशुपति बुढाको आज बिहे छ रे के?
ए
निम्तो दिएछ नि, जेलसम्म आएर हामीलाई बोलाउन होइन? ए पशुपति बुढाको घरसम्म जाउँ।
कहाँ हुन्छ उहाँ? जेलबाट ठ्याक्क स्वास्थ्य चौकीसम्म, स्वास्थ्य चौकीबाट जेलसम्म आउनु मात्र भनेको।
ए तेरि जाउँ न दाइ जाउँ।
म त मरेको थिएँ।
त्यस्ता पशुपति बुढोको बिहेमा पनि जाने, तपाईँहरूले मलाई त्यहाँ लगिदियो भने पनि जान्न म त। पशुपति बुढोको भोज पनि खान्दैन, बिहेको भोज, त्यो पनि यो उमेरमा आएर बिहे गर्ने हो त्यसले। त्यो पनि दुईवटा स्वास्नी एकैचोटि ल्याएको, दुईवटा मध्ये एउटा स्वास्नी चाहिँ हरिबहादुरको स्वास्नी ल्याएको। त्यो हरिबहादुरको स्वास्नी रातो घुम्टो लगाएर यसो बसिरहेको ठाउँमा यसलाई टुल्लु टुल्लु हेरेर के भोज खानु? त्यो बुढोलाई त हेर्नुहोस्, बहु विवाह गरेको आरोपमा जेलमा लगेर थुन्न लानुपर्छ। त्यस्ता बहु विवाह गर्नेले बोलाएको भोज खान जान्छु म, जान्छु म।
होइन हौ मदन बहादुर दाजु, त्यो हरिबहादुरको स्वास्नीले छ नि दाजु, त्यो बुढोसँग बिहा गरेको कारणै थाहा छैन। त्यसले त त्यो बुढाको सबै सम्पत्ति खाएर पछि त हिँड्छ त्यो अन्त फेरि।
हिँड्दिनँ हिँड्दिनँ, त्यसै हिँड्थ्यो त्यो।
किन?
अब त्यो पशुपति बुढोले आफ्नो श्री सम्पत्ति सबै श्रीमतीहरूको नाउँमा लेखिदिएको छ अरे मन्दिर नाममा, कहाँ छोडेर जान्छ? बरु त्यो हरिबहादुरको श्रीमतीले पशुपति बुढोलाई पनि उहाँ हरिबहादुर भएको ठाउँमा पठाइदिनु बेर छैन बरु। हरिबहादुर तँ त त्यस्तो भइस् भइस्, तेरो स्वास्नी सुद्धा त्यस्तै भइस्।
बाबा रिसाए जस्तो छ, जाउँ हो दाजु।
ध्यान भङ्ग भयो,
ध्यान भङ्ग भएको छ।
जस्तो
तैँले त्यसो गरिस्, म जिउँदा हुँदा हुँदा त्यसले अर्को बिहे गरिस्। म त्यसलाई पनि माथि पठाइदिन्छु, त्यसो गरे कसो होला?
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।